तपाईँलाई म मेरो कहानी भन्नुपर्दाखेरि म सानैदेखि चाहिँ मलाई एकदम पपुलर हुन मन लाग्ने क्या, फेमस हुन मन लाग्ने क्या, हुन्छ नि, फेमस चाहिँ हुनुपर्ने, चिनोस् टाइपको थिएँ क्या म बच्चैदेखि अनि 5000 रुपियाँ तिरेर म्युजिक भिडियो पनि खेल्या हो।
सबैले चिनोस् त्यही भएर चकचके थियो धेरै। ए अँ, त्यो पनि देखेको
होइन। अनि त्यस पछाडि त्यस्तो त्यस्तो पनि गरेँ। अनि रहर चाहिँ मलाई त्यस्तै लाइनमा थियो, केही गर्छु अब पपुलर हुन्छु भन्ने खालको थियो। तर अब यता रहेछ लेखेको चाहिँ भाग्य।
कस्तो तर पपुलर त भयो नि त।
पपुलर त हिरो हिरो हिरोइन जतिकै त छु होला नि।
म्युजिक भिडियोबाट भएन, ए ढुक्कै नि हो, हिरो हिरोइन बढी छ हौ आएको त।
होइन तिमी पपुलर कति भनेर अघि नै देखिसक्यो भने राइड लिनलाई त अब रोक्नु पऱ्यो नि त बाइक, त्यतिखेर पनि मान्छे फोटो खिच्ने छन् क्या।
घरमा मान्छेहरू फोटोसोटो खिच्न
Imagine that, man.
घर वरिपरि पनि आउँछन्?
आउँछ नि।
हो है, त्यो त ऱ्याक हुँदैन?
ऱ्याक हुन्छ नि।
मलाई
ऱ्याक त भइहाल्छ नि।
अहिले त घर छ, गेट लगाएको हुन्छ भन्नु न। पहिला मैले भाडामा बस्दाखेरि त मैले नाङ्गै सुतिरहेको बेला बक्सर लाएर सुतिरहेको हुन्थेँ, यता नरेफाँट बस्दा दाइ मम्मीलाई सोधेर आएको तपाईँको भन्दै भित्रै छिरिरहेको।
मम्मीले त जा भनिदिने।
मम्मी फेरि फ्रेङ्क हो होइन, अब दाइ कहाँ हुनुहुन्छ, सुतिरहेको छ जा भनिदिने।
चिन्दै नचिनेको मान्छेहरू आँखा खोल्दाखेरि
साइको हुँदैन त्यसो त।
अब थर्कायो भने यसरी मोबाइलले खिचेछ टिकटकमा हालिदियो भने तनाव। अब के गर्नु, कहिले काहीँ हुन्छ त अब कुन रिसमा हिँडिरहेको हुन्छ बाइक साइक कुदाएर केटाहरू प्या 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 दाइ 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 पछाडिबाट हुन्छ नि, के गर्नु त अब यसो त गरिदिनु पऱ्यो, ठिकै छ भाइ भनौँ, दाइ एउटा फोटो हान्नु है, एउटा फोटो हान्नु है दाइ भनेर हाइवेमै क्या भाइ पछि पछि भाइ पछि भन्नु, अब राम्रोसँग बोलिदिनु पऱ्यो नि त बिचरा।
गाह्रो।
बाइकले छोयो होइन मेरो गाडीमा ट्याक्क पछाडिबाट सर्ट निक्ल्यो, अब के गरेर खोइ बा बसौँ ए दाइ बिग फ्यान उताबाट के केटाहरू हुन्छ नि अब त्यो ए गरेर बसेर त भाग्नु पऱ्यो क्या अब।
त्यस्तो हुँदो रहेछ अब, तर के गर्नु, अब बिच्केर नि हुँदैन त अब यो लाइनमा लागेपछि।
बिच्किन त
त्यस्तो साइको फ्यान मोमेन्ट छैन?
तर त्यस साइको फ्यान मोमेन्ट त्यस्तो छैन हौ दाइ अब, किनभने म मिट एन्ड ग्रिटहरू त्यस्तो धेरै गरिरहेको हुँदिनँ। अब मैले भेट्ने भनेको नर्मली त्यो इमाडोलबाट अब नरेफाँट जाँदाखेरि त्यो बजे पोखरीको बाटोमा बाइकमा हिँड्दाखेरि बिच बिचमा केटाहरू भेट्ने, हेलो दाइ हेलो दाइ भन्नेहरू। अरू म खासै काहीँ निस्किँदै निस्किँदिनँ होइन।
एकचोटि भएको थियो, नर्विक हस्पिटलबाट फर्किँदाखेरि स्कुटर पछाडि मलाई ठोक्यो एउटाले, अनि चेज गरेँ त्यसलाई, रोकेँ ड्यास हानेर रोकिसके पछाडि अब यो दाइ हस्पिटलमै हुनुहुन्थ्यो क्या त्यो बेलामा, दाइलाई नै भेटेर गएको, खासमा भाउजू बिरामी हुनुहुन्थ्यो क्या।
ऊ बिरामी परेर
अनि त्यो बेलामा फर्किँदाखेरि अब ड्याङ्ग हानु हानिसके पछाडि उसले अब के भन्नु भने म एक्लै थिएँ त्यहाँ स्कुटरमा, पछाडिबाट हानिदियो। अनि म केटाहरू बोलाउँछु यताउति गऱ्यो क्या उसले त्यहाँनिर, अब एक्लै देखेर। अनि मेरो पालो ल हुन्छ बोलाउनु त, को बोलाउँछ हौ होइन, म पनि बोलाउँछु भनेर।
म नि लोन्ली फिल गरिरहेको छु, एकछिन गफ गरौँ।
म पनि बोलाउँछु भने होइन। अनि त्यहाँदेखि उसले बोलाएको, को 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 बोलाइरहेको थियो। अब मैले चाहिँ दाइलाई फोन गरेँ, दाइ यस्तो यसो भयो भनेर भनेको, बाइक पार्किङमा थियो कि के थियो, फोन गरेको 2 मिनट भएको थिएन, यो दाइ आइहाल्यो क्या, यिनीहरूलाई पठाओ सठाओ गरिवरी आइहाल्यो त्यहाँ। आइसके पछाडि त्यहीँ बिग फ्यान बिग फ्यान गर्न थालिहाल्यो है, हान्न आउने पनि जसले हानेको उनीहरू पनि क्या, बिग फ्यान बिग फ्यान गर्न थालिहाल्यो। त्यहाँदेखि रसम भाइ हो भनिसके पछाडि अनि है रसम भाइ पो, ए रसम दाइ पो हो गर्न थाल्यो उनीहरू पनि। बस त्यतिकैमै कुरा मिल्यो। कति 1100-1200 रुपियाँ लागेको थियो क्या बनाउँदा, 700 रुपियाँ जस्तो हालिदिएको थियो, विद्यार्थी थियो के पेल्नु भनेर।
त्यो जस तिनीहरूको ग्रुपै आएर फोटो खिचेर गयो, बाँकेको सेल्फी खिचेर गयो।
त्यो बेलामा चाहिँ
त्यस्तो भइरहेको छ दाइ।
कप्सहरूले चिन्छ तिमीलाई?
चिन्छ नि।
थुप्रै।
लास्टै पुलिसहरू एयरपोर्टतिर,
थुप्रै हो।
है?
एयरपोर्टभित्र छिर्दा पुलिसहरू। अस्ति जाँदाखेरि उता साउदी जाँदाखेरि बिचरा सिभिल ड्रेसमा के अरे लुगा लगाइरहेको थियो पुलिसको, अनि एकछिनमा मलाई भेटेर खोलेर आएर फोटो खिचेर गएको। पुलिसहरूले चिन्नुहुन्छ, अब सबैले त चिन्नु हुँदैन, तर अब यङ केटाहरू
केटाहरूले चिन्छ।
भर्खरको पुलिसहरूले।
भर्खर केटाहरूले चिन्छ।
भर्खरकोले ट्राफिकहरूले पनि चिन्नुहुन्छ, भर्खरको चाहिँ हुनु पर्यो। तर अब अरू बरु तपाईँलाई चाहिँ अहिले अलिक बुढा पुलिसहरूले चिन्छन् होला, यताउति त्यो उयसमा गर्नुहुन्छ नि त युट्युबमा तपाईँले टिभीमा गर्नुहुन्छ।
दाइलाई चाहिँ। टिभीमा गएको भएर, सिधै टिभीमा गएको भएर।
अनि त्यो टिभीको कुराहरू चाहिँ मैले देखेको छु क्या कति अब ट्याक्सीमा पठाउ गरेर हिँड्दाखेरि पनि त्यो तपाईँको
गाउँसम्म पुग्छ नि त गाउँ गाउँमा।
होइन, हामी त्यो बेला त्यो सजनसँगको काण्ड पर्दाखेरि नि भ्याली एसपीले चाहिँ मलाई एकदम मनपर्छ तपाईँको, तर तपाईँले कहिलेकाहीँ बच्चा सच्चासँग बसेर नहेर्ने फ्याट्ट बोलिदिनुहुन्छ, अप्ठ्यारो हुन्छ भन्दै थियो।
हो, हाम्रो चाहिँ अलिक त्यस्तै छ अब।
हेर्छ क्या बुढाहरूले, हेर्छ
हेर्छन्, सबले हेर्छन्। मलाई पनि अब हेर्नु त हुन्छ होला, तर कतिलाई चाहिँ अब चित्त बुझ्दैन, यसले यस्तो बोल्छ भन्ने हुन्छ नि त। तर के गर्नु अब, रहरले बाध्यताले हामीले बोले होइन, अब गेमै त्यस्तो छ, खेलिन्छ गोलिन्छ अब होइन, बोल्ने ठाउँमा
मान्छे तान्नलाई बोलेको होइन त, नर्मली
हो। मान्छेले चाहिँ अब के सोच्छ भन्दाखेरि यसले मुख छाडेर मान्छे तानेको भन्छ, तर आउन त एकजना कोही आऊ जो चाहिँ शब्दै पछि मुख छाड अनि तान न त।
अडियन्स त्यही त
त्यही त नि, झन् बवाल तान्ने हुन्छ नि।
50,000 जना लाइभ हुनु पऱ्यो नि।
सक्दैन नि त, आउँछ नि त, आयो त कति बिचमा मुख छाड्ने पनि लाइभ गर्ने होइन, कति हुन्छ नि त।
सक्दैन नि। एउटा थियो त बिचमा रियाक्ट गर्दै गाली गर्ने पनि थिए कति होइन।
तर किन त त्यहाँ गएको छैन त? अरूकै स्पेसल हामीसँग चिज भएर त हाम्रोमा आइरह होला नि दाइ, त्यही भन्छु म चाहिँ।
Exactly brother.
तर अहिले चाहिँ एकदम मैले चाहिँ कम गरेको छु जस्तो लाग्छ मलाई होइन, भन्नाले
पहिला हेरेको न चाहिँ।
अलिक बरु डबल मिनिङ टाइपको यसो बोलिदिने हो होइन यताउति। अनि अब यो मुजी सुजी त निस्किन्छ 100 हो, त्यो कन्ट्रोलै गर्न सक्दैन होइन।
त्यो त नर्मलै हो।
अनि कहिलेकाहीँ माक पनि निस्किन्छ, अति नै आइहाल्छ नि त कहिलेकाहीँ,
त्यो स्ट्रिम स्नाइपहरू हुँदाखेरि हुँदैन मेन त, स्ट्रिम स्नाइप हुँदाखेरि
त्यो धेरै आयो। अनि त्यस्तो त्यस्तो कुराहरू निस्किन्छ,
होइन, अब अहिलेलाई तिम्रो त्यो बिस्तारै जति कन्ट्रोल गरे पनि, जस्तो तिमी अब बिहे भइसक्यो, बिस्तारै बच्चा हुन्छ नि, त्यसपछि फेरि मुख छाड्न थालिहाल्छौ तिमीले।
अटोमेटिक हुन्छ
अटोमेटिक त्यो तनावले क्या अब बच्चालाई गाली गर्न मिलेन, टेन्सन हुन्छ नि त।
है।
स्ट्रिममा गएर गाली गऱ्यो भने
अनि स्ट्रिममा हो क्या, हो भने कान्छ दामी हुन्छ नि।
होइन होइन, बिचरा कहाँ त्यस्तो गर्नु।
कस्तो बिचरा भने हेर होला म पनि।
स्ट्रिम स्नाइप चाहिँ कतिको हुन्छ हौ केटा?
त्यहाँ जहिले भइरहेको हुन्छ।
मलाई त वाइल्ड हुन्छ, म अब आजदेखि चाहिँ डिले राखेर गर्नुपर्ने छ लाइभ।
हिजो नि बिच्किएर आएको थियो र हिजो नि बिच्किएर आएको थियो।
किन?
जहिले जापानिज नाम राखेर जापानिज झन्डा राखेर आउँछ, नाम नराखी आउँछ भनेर।
यस्तो छ नि त अब हामी अब हार्न सकिँदैन, राम्रो खेल्ने होइन होइन, हामी त गफको लागि बनेको टिम हो, ठिकठाक खेल्ने हो, त्यो बबाल होइन। अब उनीहरू राम्रो राम्रो खेल्नेहरू चारजना आइदिएपछि त अनि पेलिहाल्छ नि, गेमै सकाइदिन्छ।
पेलेर आफ्नो त्यो गेमै सक्यो
अनि मिसन आइरहेको हुन्छ, पैसाको आइरहेको हुन्छ, के आइरहेको हुन्छ, फ्रस्ट्रेट हुन्छ। टाइम 4 घन्टा हुन्छ, 4 घन्टामा 2 घन्टा उनीहरूले मैले स्ट्रिम स्नाइप गरेर मारेपछि अनि 1 घन्टामा के खेल्नु, अनि त्यो ल्याङ भइहाल्छ नि।
है मा, एउटै टिमले जतिखेर मारिराख्यो भने है मा कसम
अनि जस्तो अब तिमीहरूसँग खेल्नलाई तिमीहरूसँगै पर्छ भने त स्योर छैन, तर पऱ्यो भने त कसरी खेल्ने?
सँगै यस्तो हुन्छ क्या, अब सँगै हामी चारजना रेडी भएर बस्छ, तपाईँहरू पनि चारजना यता लाइभ हेरेर रेडीमा बसिदिने, अनि ड्याङ्गै ड्याङ्गै थिचिदिने, अनि एउटै लबीमा पर्न सक्छ क्या।
परिहाल्छ नि त, सँगै ओके थिचन सँगै पर्छ क्या, सँगै छिर्नु पऱ्यो क्या, एउटै लबीमा पर्छ क्या, एउटै लबी पर्ने हो क्या ठ्याक्कै।
म्याच मेकिङ लगभग एउटैमा पर्न सक्छ सेम टाइममा स्टार्ट गऱ्यो भने एउटै रिजनमा।
किन एउटै रिजन भएपछि एसिया एसिया खेल्दैछ,
अनि एउटै लबी पऱ्यो भने त थाहा पाइहाल्यो होइन?
टाइम एउटै हुनु पऱ्यो क्या, प्लेनमा थाहा भइहाल्छ नि त, त्यही कुद्दा कुद्दा थाहा हुन्छ ए यहाँ हुँदैन,
प्लेनमा थाहा हुँदैन त। अब हामीलाई तपाईँ छ भने थाहा हुँदैन, तपाईँलाई त हामी छ भने थाहा हुन्छ नि।
थाहा भइहाल्छ नि, नाम देखाइहाल्छ नि,
किनभने म स्ट्रिम गरेर हुन्छु अनि प्लेन गएको हुन्छ, ओइ 100 आरबीमा ल रघुवीर नाम छ भने पनि ओइ रघुवीर पनि छ, हाम्रोमा पनि रघुवीर छ भनेपछि एउटैमा छ भन्ने हुन्छ नि, हामीलाई थाहा हुँदैन उनीहरू
थाहा भइहाल्छ नि, नाम थाहा भइहाल्छ नि।
अनि तिमीहरूको स्ट्रिम हेरेर अनि त्यसपछि कतातिर छ हेर्दै हेर्दै आउनु मिल्छ।
आएर मार्छन् क्या।
त्यही हो क्या त स्ट्रिम स्नाइप भन्ने के मिनिङै त्यही हो क्या ट्याक्कै।
त्यही हो स्ट्रिम स्नाइप भनेको, त्यही हो क्या। रिस उठ्ने चाहिँ त्यहाँ। अब मैले हामी एउटा स्क्वाडसँग लड्दैछौँ, उनीहरू कन्डम आएर हान्दैछ भने त
होइन उताबाट हेर्दाखेरि कहाँ छ भने थाहा हुन्छ नि ठ्याक्कै,
सो अनि अब यसको लागि गेममा केही छैन त्यस्तो?
यसको लागि छ, यसको लागि गर्न सक्ने भनेको स्ट्रिमलाई डिले गर्ने,
केही छैन त्यस्तो कम्प्लेन अलिकति
आफ्नो स्ट्रिमलाई हल्का डिले गर्ने,
10-15 सेकेन्ड डिले गर्ने, 10-15 सेकेन्ड डिले गरेर स्टार्ट गर्दा उनीहरूले 10-15 सेकेन्डमा त स्टार्टको देख्छ त उनीहरूले, अनि त्यो त्यहाँ हुँदैन नि त।
5-10 सेकेन्ड
एक्ज्याक्टली, यता हामीले हान्नु भए अब उनीहरू आएको देख्न सक्छ। ओके,
मेन भनेको नि तनाव चाहिँ त्यहाँ स्ट्रिम डिले गर्दा तनाव भनेको यो सुपर च्याटहरू पढ्नको लागि च्याटहरू पढ्न डिले।
च्याटहरू पढ्न पाइँदैन।
15 मिनट त्यसपछि त्यसले अरे
फेरि जताबाट घाटै रहेछ होला अब फेरि।
तपाईँले भात खायो भाइ लेख्नु भने मैले 15-20 सेकेन्ड पछि भात खायो भाइ देख्छु क्या, त्यो हुन्छ।
त्यही हुन्छ। तर त्यो म चाहिँ त्यो स्ट्रिम स्नाइपमा थाहा पाइहाल्छ नि त्यसले, यति डिले रहेछ भने अर्को पढिहाल्छ नि कन्दा
कहाँ त्यो अनि घडीमै 15 सेकेन्ड हेरे पनि त्यहाँ ठ्याक्कै 15 सेकेन्ड कहाँ हुन्छ त, मिल्दैन। स्ट्रिम डिले गरेपछि त पर्दैन।
हो
युट्युबमा नि अटोमेटिक डिले हुन्छ नि त।
डिले गर्दाखेरि पर्ने भनेको 10 चोटिमा दुईचोटि दुईचोटि पर्छ क्या, एक दुईचोटि पर्छ, त्यो पर्ने भन्ने हुँदैन, 100% पर्छ भन्ने हुँदैन।
एकचोटि दुईचोटि तनावै तनावै चलेपछि त जे कुरामा पनि तनाव, कताबाट केही न केही आइहाल्ने कसम।